भने म कोषाध्यक्ष तर्फबाट यो बाजुरेली सेवा समाजले आयोजना गरेको यो जो भुवा पर्व छ, हामीले विगत केही वर्षदेखि धनगढीमा पनि मनाउने गरेका छौँ। वास्तवमा यो बाजुरेलीहरूको नै हो भनेर बाजुरेलीले बढी यसलाई प्रोत्साहन दिएको पाइन्छ। त्यसपछि तपाईँको पहाडी जिल्लाहरूमा बझाङमा पनि मनाइन्छ, असममा पनि छ, तर सबैभन्दा बढी बाजुरेले बढी मान्ने गरेको छ। र हामीले बाजुरेली सेवा समाजले धनगढीमा कसैले आयोजना नगर्दा पनि बाजुरेली सेवा समाजले भुवा पर्वको आयोजना गरिरहेको छ। र यसको लागि अरू कुराहरू हाम्रो पूर्व मित्रहरूले भनिसक्नु भएको छ। र म यसमा के भन्न चाहन्छु भने हाम्रो कार्यक्रम 18 गते बिहान हामी 8 बजे मुढा बाल्छौँ। खुल्ला मञ्चमा मुढा बालेर हामीले मुढा भनेको तपाईँको काठको टुक्राहरू ठुटाहरू ल्याएर हामीले मुढा बाल्ने, अनि जतिजना छौँ हामीले त्यो मुढालाई जलाउँदै रमाउँदै त्यसलाई एकछिन आगो ताप्ने। र त्यसपछि हाम्रो 11 बजेतिर सायद 10 बजेदेखि 11 बजेसम्म हाम्रो प्रदेश प्रमुखले हाम्रो त्यो कार्यक्रमलाई उद्घाटन गर्नुहुनेछ। उद्घाटन पश्चात हामीले त्यहाँ पिठायो भन्ने हुन्छ हाम्रो, हामीले पिठायो लगाउँछौँ एकअर्कालाई पहेँलो यो कलरको सिन्दुरले एकअर्कालाई लगाएर हामीले त्यो कार्यक्रम हुन्छ। त्यसपछि हामीले एकछिन दमाको बाजासँगै हामीले त्यहाँ तरबार र ढालसहितको हाम्रो नृत्य प्रदर्शन हुन्छ। हाम्रो त्यो 2-3 घन्टासम्म लगभग त्यो हुन्छ। त्यसपछि सुदूरपश्चिमको यो भुवा पर्व सँगसँगै जोडिएको डेउडा कार्यक्रमहरू, सुदूरपश्चिमको एउटा संस्कृति डेउडा हामी हर कसैले जहाँ पनि डेउडा लगाउँछौँ र डेउडा प्रेमीहरूले आफ्नो किसिमले त्यहाँ डेउडा लगाउनु हुनेछ। हामीले अलरेडी यो कुराहरू अब तपाईँहरूको मिडियाबाट पनि गइदिनुपर्छ। सुदूरपश्चिम के अरे बाजुरेली समाजले भुवासँगै डेउडा कार्यक्रम पनि राखेको छ भनेर तपाईँहरूको मिडियाबाट जाओस्। र यसरी हामीले 18 गतेका यी कार्यक्रमहरूलाई निरन्तरता दिँदै 19 गते पनि हामीले यो कार्यक्रममा राखेर 19 गतेको हामी झन्डै 4 बजीतिर भनौँ न, 4 बजीतिर हाम्रो समापन कार्यक्रम गर्नेछौँ भन्न चाहन्छु।